गौतम बुद्धको मूर्तिबाट गौतम बुद्ध जुरुक्क उठेर मुन्नी बदनाम हुई डार्लिङ तेरे लिएमा नाचिरहेछ। हर्क साम्पाङज्यूले काकाकुल भएको प्यासी भएको धरानको प्यास बुझाउन अन्तिम विकल्पको रूपमा रित्तो गाग्रो लिएर काठमाडौँ आउनुभयो। त्यसले नयाँ रोगन रूप पनि ल्याउँदैछ जस्तो लाग्छ। म पोलिटिकल सूचनालाई चाहिँ त्यति धेरै बिलिभ गर्ने तहमा छैन, किनभने त्यहाँ मिथ्याङ्कहरू हुन्छ। तर कर्मचारी प्रशासनको उच्च तहबाट चुइएको सूचना मेरो कानमा पुग्दाखेरि धरानमा अब यो विकासको मेगा प्रोजेक्ट जुन मिसन पानी छ, कोशी चतराको पानी धरानेहरूलाई खुवाउने जुन मिसन छ, त्यसलाई फत्ते गर्नको लागि सरकारले कुनै दृढ योजना अगाडि सार्दैछ।
पुण्य गौतमजी, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर, धन्यवाद, नमस्ते।
यो पाथिभराको केबल कारको छ नि विवाद निकै छ होइन। अब स्थानीयको एउटा कुरो छ, सरकारको एउटा कुरो छ, यसको समाधानको बाटो चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
होइन, समाधानको बाटो भनेको त्यसको ऐतिहासिकता, धार्मिकता, सांस्कृतिक महत्त्व, मौलिकता, सत्व जोगाउने गरी पुरानो अवस्था जे छ त्यसैमा फर्किनु नै त्यसको समस्याको समाधान हो। जस्तो कि केबल कार त्यहाँको स्थानीय आवश्यकता पनि होइन, धार्मिक आवश्यकता पनि होइन, र त्यहाँ कुनै पनि धार्मिक पदयात्रीले हामीलाई अप्ठ्यारो भयो, माताको दर्शन गर्न गाह्रो साँघुरो भयो भनेका छैनन्। होला उमेरको हिसाबले बुढा बाजे बजैहरू जान अप्ठ्यारो होला, तर त्यसको पनि समस्याको समाधान रहेछ त्यहाँ होइन। विभिन्न पदयात्राको क्रममा घोडाहरू लान सकिने, अरू डोली पाल्कीमा बसेर जान सकिने, बोकेरै पनि लाने चलन छ होला।
बोकेरै पनि लाने रहेछ होइन।
अब मान्छे के भने दुःख गर्न गाह्रो भएकाहरू सर्र केबल कारमा एकैछिनमा गएर दर्शन गरेर नफर्किएलान्, तर त्यहाँ तपाईँको त्यो पदयात्राबाट विभिन्न जडीबुटीको बास्ना सुँग्दै, त्यहाँको आनन्दित हुँदै, त्यहाँको त्यो गुराँसको सौन्दर्यबाट मोहित हुँदै त्यहाँ जाँदाखेरिको मजा जुन छ नि, जुन खालको एउटा ऐतिहासिकता छ नि, त्यो कहीँ पनि प्राप्त हुँदैन।
हजुर।
र त्यो मौलिकता भङ्ग गर्ने गरी कुनै व्यापारीले महत्त्वाकांक्षा राख्यो, उत्पात पैसा कमाउने, अन्त पनि कमाइरहेको छ उसले, हो त्यो महत्त्वाकांक्षा फुलफिल गर्न उसले गरेका कर्महरू, उसले गरेका कामहरूलाई रङ दिनको लागि, त्यसलाई फलीभूत बनाउनको लागि जुन ढङ्गको अहिलेको हरकत भएको छ त्यो अशोभनीय छ। र माता पाथिभराले तिनको कल्याण गरून् जसले यो हरकत गरेका छन्। र मलाई लाग्छ हामीले यो विषयमा अलि अगाडिदेखि नै बहस छेडेका छौँ। जतिखेर त्यहाँ एकदमै राम्रा गुराँसका रुखहरू काटिए र त्यहाँ त्यो विवादको क्रममा अब त्यो किराँत सभ्यताको खास गरी लिम्बुवानको एउटा प्रतीक पनि रहेछ, त्यहाँ झडप हुँदाखेरि दुईजना भूमिपुत्रहरूले आफ्नो जीवनमा मृत्युको दाउमा राख्नु परेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि यो समस्याको स्थायी समाधान भनेको जसरी संसारमा जस्तो भेनिसको सभ्यता जोगाउन त्यहाँको मौलिकता जोगाइएको छ, जसरी रोमको सभ्यता जोगाउन त्यहाँको धार्मिकता ऐतिहासिकता जोगाइएको छ। लुम्बिनीमा आज पनि कुनै मोटरलाई भित्र एकदमै दनादन चलाउन पाइँदैन, पशुपतिनाथमा पाइँदैन भने जस्तै पाथिभरा माताको दर्शन गर्न 6-8 घन्टा लगाएर मजाले होइन सुस्ताई सुस्ताई जाने जुन पसिना पुस्दै जाने चलन छ, त्यो चलन, त्यो प्रचलन, त्यो ऐतिहासिकता जोगाउनु नै सबैभन्दा राम्रो कुरा
त्यही त, अब स्थानीयहरू आन्दोलित छन् होइन, हजारौँले रोजगारी पाइरहेको ठाउँ हो होइन, त्यसमा चाहिँ अब एउटा व्यवसायीले त्यसरी चाहिँ आफ्नो व्यवसायिक प्रयोजनको लागि जुन काम गरिरहेको छ त्यसले गर्दा यहाँ स्थानीयलाई चाहिँ गाह्रो पर्छ, हामीले जीविकोपार्जन गरिरहेको चिजलाई गाह्रो पर्छ भनेर जुन हिसाबको आन्दोलन भइरहेको छ।
हो।
अब अर्को कुरो हेर्ने हो भने चाहिँ अब विभिन्न ठुल्ठुला धार्मिक स्थल नेपाल भारतमा पनि हेर्ने हो भने अब केदारनाथ जस्ता ठाउँमा पनि अब त्यसरी केबल कार लगेको सिस्टमहरू हामीले देखेका छैनौँ। अब यसलाई चाहिँ एउटा व्यावसायिक प्रयोजन मात्रै हो त, अहिलेको सरकारले के हेऱ्यो भन्ने पनि प्रश्न उठ्ला नि त त्यो हो।
होइन, भिरमौरीको मह काट्न कति गाह्रो छ, त्यो औषधि तुल्य हुन्छ, त्यही भएर त्यसको महत्त्व छ क्या। संसारमा अप्राप्य चिजहरू वा दर्शन गर्नको लागि तपाईँले दुःख र कष्ट उठाउनै पर्छ। तपाईँले नो रिस्क नो गेन भन्छ नि, अथवा यसो भनौँ न, माता पाथिभराको आशीर्वाद सहजै 3 मिनटमा पाइने अवस्था हो त। माता पाथिभराले अलिकति दुःख गरेर, अलि मेहनत गरेर माताको आशीर्वाद लिन मान्छे जान चाहन्छन्, त्यो स्वाभाविक हो। र यहाँनिर माता पाथिभराको त्यो ऐतिहासिक मन्दिर रहेको स्थल वरिपरि रेस्टुरेन्ट नबनाउने, के गर्ने के गर्ने, त्यसको ऐतिहासिकता जोगाउने भनिए पनि चन्द्र ढकालजी जो केबल कारको सञ्चालक हुनुहुन्छ, उहाँले चन्द्रागिरीमा पनि अब हुन त उहाँको नाम पनि चन्द्र, त्यहाँ चन्द्रागिरीमा केबल कार लानु भएको छ, त्यो असाध्यै महँगो ठाउँ पनि छ। अब त्यहाँ चाहिँ मन्दिर पछि बनेको भन्ने एउटा मान्यता पनि स्थापित छ। तर पाथिभरा भनेको नेपालको मूल धार्मिक स्थानमध्ये एउटा हो र त्यहाँ जुन खालको लफडा भयो, तनाव भयो, त्यो वास्तवमा भन्ने हो भने एक हिसाबले निकै नै हाम्रो सुन्न पनि कष्ट लाग्ने खालको न्युज हो, हामीलाई पीडादायक न्युज हो क्या त्यो। र त्यो हिसाबले भन्नुपर्दा त्यहाँ जे भइरहेको छ त्यो गलत भइरहेको छ।
अब यतिखेर सरकारमा नेकपा एमाले, त्यहाँको प्रतिनिधि पनि नेकपा एमालेकै योगेश भट्टराई हुनुहुन्छ होइन, उहाँ पनि अब वार्ता गर्नुपर्छ, अब वार्ताको माध्यमबाट यसलाई समाधान गर्नुपर्छ भन्नेतिर लाग्नु भएको छ। यो एउटा धार्मिक विषय हो, यसलाई चाहिँ चलाउनु हुँदैन थियो भन्ने हिसाबले चाहिँ लगभग सरकार पक्षले चाहिँ सोचेको छैन क्या अहिलेसम्म।
अनि सोच्नुपर्छ, सोच्छ होला, नसोच्नुको विकल्प छैन, सोच्नुको विकल्प छैन। किनभने योगेश भट्टराईजी पनि विवेकशील व्यक्ति हुनुहुन्छ, उहाँले सोच्नै पर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि सोच्नुहुन्छ, उहाँ पनि त्यही भूभागको हो, त्यही एरियाको। भन्नासाथ तपाईँलाई मैले के भनौँ भने आज मुकुलुङ भनेर जो किराँतहरूले त्यसलाई गौरव गरिरहेका छन्, त्यसको ऐतिहासिकता र सभ्यता यति भव्य छ कि त्यो हामीले शब्दमा वर्णन गर्नै सक्दैनौँ। त्यहाँको धार्मिक पदयात्राको महत्त्वलाई स्थापित गर्ने हो भने त्यहाँका स्थानीयको कुरो सुन्नु पर्यो। मलाई बताइदिनुहोस् त्यहाँ कसले चाहिँ यहाँ केबुल कार चाहियो भनेर अपिल गरेका छन्? त्यहाँ केबुल कार थोपरिएको हो कि जबरजस्ती थोपरिएको हो कि त्यहाँको आवश्यकता र मागले स्थापना गर्न लागि हो? बुझ्दै जाँदा त अब नव अरबपति भन्दा पनि भयो, नव अरबपति चन्द्र ढकालजीको नाफा कमाउने उद्देश्यले रङ ल्याएको हो त्यहाँ, त्योभन्दा केही पनि होइन। तर त्यो स्वार्थको कारणले गर्दाखेरि त्यहाँ कति क्षति भइरहेछ भन्ने कुरो चाहिँ सोच्नुपर्छ र उहाँलाई त्यो निर्णयबाट फिर्ता ल्याउनुपर्छ। हुन त केबुल कारका धेरै काम सम्पन्न भइसक्यो, अरबौँ लगानी त्यहाँ भइसक्यो भन्ने कुरो पनि मैले सुनेँ। तर त्यो कुरो चाहिँ तपाईँको जहाँ पनि के हुन्छ भने लोकल एक्टलाई, स्थानीय ऐनलाई महत्त्व दिइन्छ। स्थानीय मान्छे के भन्छन्, धार्मिक मान्छेहरूको भनाइ के छ, हेर्नुहोस्, सानो झिल्कोले पनि ठुलै डढेलो लगाउँछ। त्यसकारण यो कुरालाई अहिले यो अवस्थामा वास्तवमा वार्ताद्वारा, संवादद्वारा हल नगर्ने हो भने भोलि भड्किन सक्छ, परिस्थिति भयावह हुन
होइन, त्यो स्थिति त अहिले सिर्जना भइसकेको अवस्था छ नि होइन।
हो। त्यो
यतिखेर स्थानीय मान्न तयार छैनन्, प्रदेशसँग हामी वार्ता पनि गर्दैनौँ भन्ने खालका कुराहरू पनि गर्न थालिसकेको अवस्था छ
अब प्रदेशसँग नगर्न सक्छन् उनीहरूले, केन्द्रसँग वार्ता गरेर यसलाई टुङ्ग्याउनु पर्ने अवस्था हुनसक्छ।
होइन।
तर मलाई जहाँसम्म लाग्छ चन्द्र ढकालजी ब्याक हुनुको विकल्प छैन।
जस्तो अब यसलाई यसरी हेर्ने, अब टेन्डर दिने, अब ठेक्का दिने, ल गर भनेर सरकारले जुन अनुमति दिएको छ नि, अलिकति सरकारको कमजोरी हो।
त्यहाँ अलि बढी अध्ययन गरिनु पर्थ्यो, बुझिनु पर्थ्यो त्यहाँको महत्त्व, ऐतिहासिकता सबै। त्यो कुरामा अलि ढिलासुस्ती भयो कि भन्ने गुनासो छ, तर सच्याउने ठाउँ अझै छ, सच्याएरै अगाडि बढ्नुपर्छ।
जस्तो यतिखेर सरकार नै अब सबैतिरबाट आलोचित भइरहँदाखेरि अब यस्ता यस्ता कुराहरूले पनि जनमानसमा जुन एउटा मानसिकता सिर्जना गर्छ नि, त्यसलाई पनि नजरअन्दाज गरे हो कि?
अब म यसमा के भन्छु भने सुदनजी, सरकार भनेको जनताको प्रतिनिधि हो। यो तीन तहको सरकार जनताप्रति वफादार र जवाबदेही हुनुपर्छ, अकाउन्टेबिलिटी हुनुपर्छ, रेस्पोन्सिबिलिटी हुनुपर्छ। अब सरकारले जस्तो धर्मको कुरा भने बडो संवेदनशील हुन्छ, परम्परा संस्कारका कुराहरू संवेदनशील हुन्छन्। धर्म मास्दै जाने, परम्परा मास्दै जाने भने हाम्रो मौलिकता पनि रहँदैन। आस्थाको केन्द्रहरूलाई जस्तो छ त्यही रूपमा रहन दिनुपर्छ, होइन? तपाईँले त्यति मात्रै गर्न सक्नुहुन्छ जति त्यसको मूल सत्वमा, मूल तत्त्वमा परिवर्तन नहोस्। त्यो बाहेक डेन्डिङ बेन्डिङ गर्न सकिएला, के गर्न सकिएला, त्यो बेग्लै हो,
होइन, सामान्य रूपमा बुझ्ने हो भने नि हिरा यहाँ बाटोमा हिँड्दा हिँड्दै पाइने हो भने त्यसको महत्त्व हुँदैन थियो क्या, समुद्र मुनि जानु पर्थ्यो होइन।
हुँदैन नि।
अब त्यस्तै अब विभिन्न बहुमूल्य चिजहरू जुन चाहिँ एकदमै तपाईँको सहज रूपमा पाइँदैनन्, तिनीहरूको एउटा महत्त्व छ है,
त्यो बहुमूल्य हुनुकै कारण त्यो महत्त्वपूर्ण भयो, महत्त्वपूर्ण भएकै कारण बहुमूल्य हो।
महत्त्वपूर्ण भयो।
हिरालाई
सहज रूपमा नपाइने कारणले गर्दा
कोइला खातमै खोज्नुपर्छ गाह्रो गरी, मोती टिप्न समुद्रमै जानुपर्छ
अब त्यो पाथीभरा पनि सहज रूपमा पुग्न सकिँदैन, त्यही भएर त्यसको महत्त्व छ, धार्मिक आस्था छ होइन। अब त्यसलाई सहज बनाइदियो भने त त्यसको मूल्य त घट्दै जाला।
हो। त्यही भएर त्यसको जैविक पदयात्रा गर्ने जुन मार्ग छ, जुन धार्मिक पदयात्राको मार्ग छ, त्यसलाई जिउका तिउँ राखेर अनि नयाँ कामहरू गर्नुपर्छ, गर्ने हो भने
भनेपछि जे भइरहेको छ त्यहाँ गलत भइरहेछ।
त्यो राम्रो भएन।
किनभने केबुल कार न त्यहाँ देवी पाथिभराले दर्शन दिएर मलाई मेरा भक्तजनहरूलाई सुविस्ता भएन, त्यहाँ एउटा केबुल कार राख्नु पर्यो भने होइन होला, पक्कै पनि होइन, होइन कुनै फटाले।
आम रूपमा जनचासोको विषयमा सरकार किन केन्द्रित हुन सक्दैन त? जस्तो अब यता सोसल मिडिया विधेयकदेखि लिएर यस्ता कुरामा एकदम आउने र विवादास्पद बनिरहने यो सरकार, त्यो कुरामा चाहिँ किन
अब यो सोसियल मिडिया सुदनजी, सोसियल मिडिया विधेयकको बारेमा चाहिँ हामी अलिकति संवेदनशील हुनैपर्छ।
हामी संवेदनशील हुने कि गभर्मेन्ट चाहिँ?
तपाईँहरू जस्तो होइन, गभर्मेन्ट हामी बढी, तपाईँ हामी जस्ता मान्छेहरू होइन, म तपाईँलाई भन्दैछु त्यसको दफावार छलफल हुन्छ, एमेन्डमेन्ट हुनसक्छ, संशोधन हुनसक्छ, जस्ताको तस्तै भन्ने नहुन सक्छ।
जे होस् गभर्मेन्टले ल्याएको ठिक छ तपाईँको भनाइ त्यो हो।
तर सोसियल मिडिया अहिलेको विधेयक अहिलेको आवश्यकता थियो, म यो भन्छु। किनभने हेर्नुहोस्, धेरै मान्छे डिप्रेसनको शिकार भए, कतिले आत्महत्या गरे, कति मान्छेले फेक भिडियो कुदाएका छन्, फेक आइडीबाट हालेका छन्, समाजमा भद्रगोल छ, मिथ्याङ्कहरू, सूचनाहरू, गलत सूचनाहरू, भ्रमहरू सम्प्रेषित भइरहेका छन्। तपाईँहरू जस्तो असल ढङ्गले मिडिया सञ्चालन गर्ने व्यक्तिलाई पनि मार परिरहेको छ, ट्रोलका शिकार भएका छन्, मेमे गर्ने, ट्रोल बनाउने, मिमिक्री गर्ने, के के गर्ने होइन, अब यो तपाईँको साइबर बुलिङ गर्ने, अहिलेको मौजुदा कानुनले त्यसलाई नियन्त्रण नै गर्न नसकेको हुनाले साइबर एक्ट आउन लागेको हो। तर यो संसदमा दर्ता भएपछि यसको दफावार छलफल हुन्छ। दुवै सदनले 2/3 मेजोरिटीका साथ राष्ट्रपति महोदयका यसलाई लालमोहरको लागि लानुपर्ने अवस्था हुन्छ।
अब तपाईँले अब जुन हिसाबले अहिले आइरहेको छ नि, अहिले आइरहेको विषयलाई अलिकति छलफल गरौँ।
यसलाई अलिकति खोक्लो बनाएर
कसैको विषयमा अब उहाँले गलत गर्नु भएको छ भने पनि टिका टिप्पणी गर्न नपाइने भयो, किनभने उहाँको त प्रतिष्ठामा आँच आउने कुरो भयो। यो विधेयक अहिले जुन गइरहेको छ त्यसले त त्यही भन्छ।
कसले भनेर होइन, त्यस्तो हुँदैन। गलत गरेको कुरालाई गलत भन्न पाइनु नै डेमोक्रेसी हो।
ट्रोल गर्न नपाइने, मिमिक्री गर्न नपाइने, कसैको व्यक्तिगत विषयमा कुनै पनि कुराहरू हाल्न नपाइने भन्नु चाहिँ
होइन, ट्रोल कुन हदमा गर्ने? ट्रोल गर्दाखेरि जस्तो अब भनौँ अनावश्यक रूपमा भ्रम सिर्जना गर्ने गरी ट्रोल गरिएको छ। अहिले तपाईँले आर्टिफिसियल इन्टेलिजेन्सको कारणले होइन क्रिएटिभ ढङ्गले भिडियो बनाउनेहरू साह्रै छायामा परे। जस्तो तपाईँलाई म भन्छु, अब जस्तो अहिलेको हिसाबमा म तपाईँलाई भन्छु, जे कुरा हो त्योभन्दा ठिक विपरीत तथ्याङ्कहरू आइरहेछन्। एआईको कमाल, अब भगवान् गौतम बुद्धको मूर्ति म तपाईँलाई भन्दैछु, अहिले सुन्नु न, अहिले एआईको कमालले के गरिदियो आर्टिफिसियल इन्टेलिजेन्सले भने, यो डिप फेकहरूले के गरिदियो भने गौतम बुद्धको मूर्तिबाट गौतम बुद्ध जुरुक्क उठेर मुन्नी बदनाम हुई डार्लिङ तेरे लिएमा नाचिरहेछ।
होइन, ठिक छ, ठिक छ, त्यो कुरालाई
तपाईँ के भन्नुहुन्छ? सोसियल मिडियालाई व्यवस्थापन गर्नुपर्छ, सोसियल मिडियालाई नियमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ भन्ने कुरो ठिकै हो। तर हामीले यो भनिरहेका छैनौँ कि त्यसलाई दाब्नै पर्छ, त्यसको घाँटी निचर्नै पर्छ, त्यसलाई सम्पूर्ण रूपमा सखाप पार्नुपर्छ भनेको होइन। सोसियल मिडिया विधेयकमाथि छलफल हुनुपर्छ, दफावार छलफल हुनुपर्छ, संशोधनको गुन्जाइस भएको ठाउँमा संशोधन हाल्न पाइयो, त्यसपछि छलफल हुन्छ, संशोधन पनि हुन्छ, बल्ल त्यसलाई पास गर्ने क्रममा हुन्छ। अब सदनले त्यसलाई अस्वीकृत गरिदियो भने त पास हुँदैन, कुरा त्यो हो।
जस्तो मिडिया, तपाईँ पनि पत्रकारिता गरेर आउनुभएको होइन, मिडियाले कुनै पनि रिपोर्ट बनाउँदाखेरि केही आधारमा टेकेर अनुमानित तथ्याङ्क बनाउँछ, केही आधारमा टेकेर, त्यसमा सत्यता प्रमाणित गर्ने प्रमाणहरू उसले बोक्ने होइन, किनभने त्यसको लागि प्रहरी निकाय छ, प्रशासनिक निकाय, अदालत छ, त्यसले पछि पुष्टि गर्ला। तर आधारका भरमा लेखेकोमा पनि प्रमाणले भनेर भोलि खोजिदिने ठाउँ रह्यो भने त मिडिया नचलाए भयो होइन?
होइन, त्यतिसम्म एक्सट्रिममा जाँदैन। अहिले व्याख्या चाहिँ अनेक भएका छन्।
लेखिएका त त्यही छन् नि, बुँदा त त्यही छन् नि, बुँदा हेर्नु भएको छैन तपाईँले?
यस्तो बुँदा मैले हेरेको छु, पढेको छु। अब त्यो तथ्य प्रमाण आदि इत्यादिका कुराहरूलाई अन्यथा पनि भन्न सकिएन, तर त्यसको व्यवहारिकता पनि हुन्छ। त्यसको व्यवहारिकता भनेको चाहिँ प्रमाणै सम्पूर्ण लिएर हिँड्ने वकिल पनि होइन,
अब भोलि प्रधानमन्त्रीलाई अगाडि राखेर सिस्नो पानीले कार्यक्रम गर्न नपाउने भयो, ट्रोलिङ गर्छ नि त उसले त,
होइन होइन। त्यसमा के हुन्छ अब रिकन्सिडर होला, कस्तो प्रधानमन्त्री
किनभने हास्य जुन श्रृङ्खलाहरू बन्छन् ती बन्द हुने भए होइन।
त्यतिसम्म एक्सट्रिम जाँदैन, किनभने यो अहिलेको
होइन, त्यहाँको बुँदाले त जतिखेर पनि उसलाई मन नपरेपछि त कब्जामा लिन सक्ने आधारहरू त भयो नि त गभर्मेन्टसँग।
होइन यस्तो भयो, त्यो पनि अति भएपछि खती हुन लागेको हो। ट्रोल गर्ने नाममा पनि अनावश्यक रूपमा व्यक्तिको चरित्र हत्यासम्मै पुग्दिने अवस्थाले गर्दा यो
होइन, त्यसो भन्यो भने त दर्ता किन गर्नु त? हामी सरकारी मिडिया मात्रै चलाउँछौँ, अरू कुनै पनि मिडिया चल्दैनन् देशमा। सामाजिक सञ्जाल व्यक्तिगत आफ्नो फोटो भात मात्रै खाना खाएको फोटो हाल्ने मात्रै गरे भइगयो नि भन्दै भइहाल्थ्यो नि, अरू केही पनि गर्न पाइँदैन भने हुँदैन थियो।
एउटा ट्रायल हेरिदिनुहोस्, यस्तो यो एक चरणसम्म यसको ट्रायल हुन्छ।
प्रयोग हुन्छ। प्रयोग भएपछि त्यो अव्यवहारिक भयो भने त्यो स्वतः रूपमा सच्चिन्छ। र मलाई जहाँसम्म लाग्छ अहिले जो बुँदा बुँदामा छलफल भइरहेको छ, अहिले बहस भइरहेको छ, मैले पनि पढेँ, संसदले काफी हदसम्म त्यसलाई छलफलमा लान्छ र अन गर्नुपर्ने अवस्थामा गर्दा कैयौँ एमेन्डमेन्टहरू हाल्छ उसले, संशोधन, त्यसपछि दफावार छलफलपछि मात्रै यो परिपक्व हुन्छ। कुरा त्यो
जस्तो जवाबदेहिता कुनै निकायबाट भएन भने त्यसको लागि जुन अब हर्क साम्पाङ भनौँ न, यता हाम्रो बालेन शाह जस्ताले जुन सामाजिक सञ्जाल मार्फत चाहिँ जनतालाई जानकारी गराउँछन् नि, ती चिजहरू चाहिँ अब सरकारले गरेन भन्न नपाइने भयो नि त।
होइन, त्यतिसम्म त्यो हदसम्म निरङ्कुश तानाशाही अवस्थाको परिकल्पना गर्न सकिँदैन, किनभने यो लोकतन्त्र हो। यहाँ तपाईँको विचारसँग म असहमत भए पनि आफ्ना तर्कहरू राख्न पाउने स्पेस रहन्छ, त्यसैको लागि लोकतन्त्र।
होइन, कानुन बनिसकेपछि त तर्क राख्न त पाइहाल्ला, तर कानुनले सिकन्जा कस्न खोज्यो भने त जतिखेर पनि लाने भयो नि।
त एउटा कुरो सोसियल मिडिया, सुन्नु सोसियल मिडिया विधेयक
5 लाखदेखि 15 लाखसम्म धरौटी, 3 वर्षदेखि 5 वर्षसम्म कैद, जतिखेर पनि जान सकिने भयो।
होइन, सोसियल मिडिया विधेयक अहिले
तपाईँले बोल्दा पनि तपाईँ हिरासतमा जान सक्नुहुने भयो, जेल जान सक्नुहुने भयो।
होइन, मैले आफूलाई सेल्फ सेन्सर्ड गर्छु नि त, तपाईँले पनि सेल्फ सेन्सर्ड गर्न सक्नुहुन्छ। सबै तरिकाले बोल्नेहरूको लागि त्यो हुँदैन। फेरि सम्मानित अदालतले यसको
जब कुनै कुरो बिग्रिन्छ नि तब मात्रै तपाईँको कुनै इस्यु बन्छ, कुनै इस्यु बन्छ, त्यो इस्युका विषयमा बहस हुन्छ, गलत हो र सही हो। अब सही हो भनिदियो भने त ठिकै हो, होइन?
यस्तो सम्मानित अदालतले ती कानुनहरूको बारेमा पनि भोलि नजिर बनाउला, नयाँ किसिमका केही प्रतिमानहरू स्थापित होलान्, मान्यताहरू स्थापित होलान्, आशा गरौँ।
गलत हो भनिदियो भने त गाह्रो पर्छ।
तर मलाई भन्नुहुन्छ भने 100% सन्तुष्ट हुने ठाउँ त रहँदैन यो विधेयकमा पनि, यसमा एमेन्डमेन्ट हुन्छ भन्ने मैले सोचेको छु। अब हेरौँ, अब संसदले त्यसलाई अन गरेन, पारित गरेन भने त्यो लालमोहर नलाग्ने अवस्था हुनसक्छ।
त मैले जानिनँ अरे, मैले बुझिनँ अरे, मैले पत्रकारितामा मैले काँचो बहस तपाईँसँग गरेँ अरे। यत्रो देश विदेशमा भएका सबै पत्रकार सङ्घहरू महासङ्घहरूले चाहिँ जुन विरोध गरिरहेका छन् नि, उहाँहरूले पनि नबुझेरै गरे हो त।
होइन, त्यो त आफ्नो पेसागत हक हितको लागि प्रोफेसनल ढङ्गले उहाँहरूले स्टेटमेन्ट दिनुहुन्छ, त्यसलाई अन्यथा भन्न सकिँदैन। स्टेक होल्डरहरूले आफ्नो सरकार चासो रुचि व्यक्त गर्ने अवस्था हुन्छ।
भोलि त सङ्घ महासङ्घ चाहिएनन्, काउन्सिल चाहिएनन्, पत्रकारिता त्यही मैले अघि पनि भनिसकेँ होइन। एउटा सरकारी माध्यम, हामी सरकारी मिडिया चलाउँछौँ, त्यसपछि त्यहाँ भएका कुरा जस्ताको त्यस्तै हाल्छौँ भने हाल, होइन भने कारबाही हुन्छ भने जस्तो भयो क्या।
होइन, यस प्रकारको विधेयक पहिला पनि आउन खोजेको थियो, त्यो पेन्डिङमा रह्यो।
रोकियो, गलत भएरै रोकियो, गलत भएरै रोकियो।
होइन, गलत गलत सही भन्ने कुरो छोडिदिनुहोस्। तपाईँ पनि एकचोटि ठन्डा दिमागले सोच्नुहोस्, नेपालमा सोसियल मिडियाको नाउँमा कति विकृति छ, कति विसङ्गति छ, कति भद्रगोल छ।
होइन त, विकृति विसङ्गति रोक्ने हो के, त्यसलाई चाहिँ लगाम लगाउने हिसाबले सोचेर हुँदैन।
अब प्र्याङ्कको नाममा होइन, प्र्याङ्कको नाउँमा जे पनि गरिदिने, मान्छेको चरित्र हत्या गर्ने हो, त्यो विकृति विसङ्गति रोक्नको लागि अहिलेको ऐन कानुन पर्याप्त भएन भनेर त्यसलाई नयाँ तरिकाले नियमन गर्न खोजिएको हो, नियन्त्रण होइन भन्ने हामीले बुझ्नु पर्यो। अब जहाँसम्म संशोधन, संसदमा पनि सबै एकदम अबुझ त छैनन्, त्यसमा दफावार छलफल हुन्छ, त्यहाँ पत्रकारिता ब्याकग्राउन्डको मान्छे पनि पुगेका छन्। दफावार छलफल भइसकेपछि
गगन थापा, विश्वप्रकाश शर्माले त विरोध नै गरिसके, यो खालको हामी जान दिँदैनौँ भनेर भनिसके।
त्यो पहिलाको भिडियो होइन नि त, सुन्नु,
भनेपछि त्यही सरकारमा रहेको दलका नेताहरूले भनिसके कि यो गलत भइरहेको छ भनेर।
गगन थापाजीको चाहिँ त्यो पहिलाको भिडियो हो। पहिला पनि उहाँले यो सोसियल मिडिया विधेयकको विरोध गर्नुभएको थियो होइन, त्यही दिन भन्नुभयो होला अलिकति।
विश्वप्रकाश शर्माले त त्यही दिन भनिसक्नुभयो नि।
अब ठिक छ, यो विषयमा त्यही त पार्लियामेन्टमा छलफल हुन्छ, पार्लियामेन्टमा छलफल भएपछि के निष्कर्ष आउँछ त्यसपछि हामी बहस गरौँला।
छलफलमा जाने अथवा लाने अथवा त्यो बुँदा लेख्ने व्यक्ति चाहिँ वास्तवमा सामाजिक सञ्जाल बुझेको व्यक्ति होइन रहेछ भन्ने भन्दा भयो।
त्यो मलाई थाहा भएन कसले ड्राफ्ट गर्यो, कसरी भयो, कर्मचारी प्रशासनबाट ड्राफ्ट हुन्छ प्राय।
अब यसलाई कसरी हेर्ने त त्यसो भए?
यसलाई त्यसै गरी हेरौँ।
अब हामी चाहिँ निरङ्कुश तानाशाही तन्त्रतर्फ लाग्यौँ भनेर हेर्दा भयो।
अबको समयमा लोकतन्त्रको स्वच्छ हावा फोक्सोमा भर्न पल्किएको, लोकतन्त्रमा इन्जोय गर्न
विश्वले कम्युनिस्टलाई जसरी हेरेको छ नि होइन, प्रजातान्त्रिक मुलुकहरूले कम्युनिस्टलाई जसरी हेरेका छन्, वास्तवमा त्यो रूप चाहिँ अलिकति कम्युनिस्टले देखाएको,
यो कम्युनिस्ट मात्रै होइन नि, यो संयुक्त सरकार हो, गठबन्धनको सरकार हो, कम्युनिस्टको मात्रै यो चाहनाले आएको होइन।
तर कङ्ग्रेसले त विरोध गरिसकेको छ।
काङ्ग्रेसले त भित्रभित्र समर्थन गर्छ, बाहिर ओठे भक्ति देखाउँछ, लिप सर्भिस दिन्छ, काङ्ग्रेसको त्यो चरित्रै हो। तर यति कुरा भनौँ कि लोकतन्त्र हुनाले नै यसलाई सहज पास भएन नि त। लोकतन्त्र नभइदिएको भए सिधा जस्तो
अहिले बजारमा यसको चाहिँ विरोध नभइदिएको भए सहज रूपमा पास हुन्थ्यो।
होइन यस्तो हो, सहज रूपमा हुँदैन थियो, यसमा संसदमा छलफल गर्नुपर्छ। जस्तो भनौँ न, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा यो आइदिएको भए कुनै समस्या हुँदैन थियो, सिधा पास हुन्थ्यो।
यहाँ हामीले संसदमा पास हुँदैन भनेर भन्यौँ भने संसद बन्द हुन्छ, त्यसपछि आउँछ अध्यादेश।
होइन, अध्यादेश आओस् जे गरोस् त्यसको पनि कोर्टमा च्यालेन्ज हुनसक्छ, अनेक छ होइन।
लोकतन्त्रका अनेक कुराहरू हुन्छन्, त्यो अन्तर्गत छलफल हुन्छ, जनताको अदालतमा आउनुपर्छ, सबैतिरबाट पास हुनुपर्छ नि, एकैचोटि वात्तै पास भन्ने त हुँदैन।
केही दिनमा मिडिया विधेयक आउँदैछ, पुण्य गौतम अहिलेदेखि नै सम्हालिन थाले हो। त्यसो भए त्यसरी बुझ्दा भयो,
होइन, म त जहिले सम्हालिएको छु, मैले कहिले पनि अराजक उदण्ड अभिव्यक्ति दिन्न।
सरकारको विरोध गर्नु हुँदैन भन्ने पक्षमा तपाईँ गइसक्नु भयो।
होइन, सरकारले कमजोरी गर्छ भने त्यसलाई थप्पडी मार्ने कुरो हुँदैन। विगतमा पनि गरिएको र अहिले पनि म अन्ध समर्थक होइन, तर कुरा चाहिँ के हो भने सोसियल मिडियाको एन्टी सोसियल क्यारेक्टरलाई करेक्सन गर्नुपर्छ। यो मिडिया अहिले एन्टी सोसियल भइरहेछ। तपाईँलाई म भन्छु, आजकल भिडियो हेर्न लायक छ, मामुवाला छाडा शब्द प्रयोग गरेर भिडियो आउँछ, कसैको पनि म हेर्छु। अझ तपाईँहरू टिकटकभित्र धेरै छिर्नु भएको छैन होला, फेक आइडी बनाएर यतिसम्म गाली गलौज हुन्छ, त्यसको फ्यामिली म्याटरभित्र घुस्ने। अब अमला काण्ड भनेको छ, हमला काण्ड भनेको छ, धमला काण्ड भनेको छ, त्यो भनेको छ, त्यो भनेको छ भन्नाले यो खालको जुन सोसाइटीलाई नै डिप्रेसनमा लाने प्रपञ्च छ त्यसलाई काहीँ न काहीँ कमान्ड कन्ट्रोल गर्नु पर्थ्यो र त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। तर अहिले मिडिया विधेयक जसरी पार्लियामेन्टमा
त्यही त सरकारको बुझाइ के छ भने अब हामीले सोसियल मिडियालाई लगाम नलगाइकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने सरकारको बुझाइ भइसक्यो।
ठिक छ, सरकारले पार्लियामेन्टलाई पनि फेस गर्नु पर्ला नि त, अब त्यो हेरौँ।
अब रविको हकमा नि के हुन्छ? आम जनताको निराशा एकतिर छ, सरकार एकतिर छ, अब यसमा के हुन्छ भनिदिनु त?
होइन, रविजीको हकमा सिधा कुरा छ, रविजीकै चाहना अन्तर्गत उहाँकोलाई अदालतमा पेस गरिएको हो। उहाँले यो सधैँको गनगन खनखन अन्त्य गरौँ। गगन थापाजीलाई पनि उहाँले ओपन च्यालेन्ज गर्नुभयो, गगन थापाले पनि उहाँलाई ओपन च्यालेन्ज गरे।
त्यही त यो बिचमै हामीले सरर हेर्दाखेरि नि जस्तो कुनै सांसद पत्नी 2-4 घन्टा जाने जेलमा, के मतलब अदालतमा जाने, 2-4 10 लाख रुपियाँ 4-5 करोडको बिगो भए पनि 20 करोडको भए पनि 10 लाख रुपियाँमा छुट्ने, 2-4 करोडको धरौटीमा फेरि 1 करोड माग गर्ने, यो चाहिँ अलिकति कता कता असमञ्जस भयो कि?
होइन, अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेर कन्टेम्प अफ कोर्ट हुने गरी हामीलाई बोल्ने अनुमति छैन, पहिलो कुरो।
विचार राख्न पाइयो होइन, अदालत गलत हो भन्न पाइएन, तर विचार राख्न पाइयो, यो हुनुपर्थ्यो यो हुनुपर्छ भन्न पाइयो।
होइन, विचार त यस्तो यस्तो ओपिनियन बिल्डअप गर्दा पनि नर्म्स एन्ड भ्यालुज लको परिधिभित्र, कानुनको परिधिभित्र जुरिस्डिक्सनलाई क्रस नगर्ने गरी हामीले गर्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो भनेको
यस्तो हो क्या, हामीले भगवान् किन मान्छौँ थाहा छ? किनभने भगवान् जहिले पनि ढुङ्गा सरह हुनुहुन्छ, उहाँले कहिले पनि प्रतिकार गर्नुहुन्न, प्रत्युत्तर दिनुहुन्न। त्यो कारणले गर्दाखेरि उहाँले गलत पनि भन्नुहुन्न, सही पनि भन्नुहुन्न। त्यो कारणले हामी सबैले भगवान् मान्छौँ। तर त्यो जुन निकायका हामी कुरा गर्दैछौँ नि, त्यहाँ त कहिलेकाहीँ गलत भएका पनि त समाचार आउँछन् नि।
होइन, त्यसो भयो भने भित्रैबाट करेक्सन भइरहेछ नि त। खुट्टाको घाउलाई खुट्टाले निको, जुत्ताको घाउलाई होइन।
अब गलत भएको छ भने हामीले जुनसुकै सम्मानित निकाय भए पनि गलत भएकोलाई त गलत भन्न सक्नु पर्यो।
यस्तो हो क्या, अदालतले विवेकसम्मत ढङ्गले आदेश दिन्छ, फैसला सुनाउँछ भन्ने कुरो यो मान्य सिद्धान्त हो। कन्स्टिट्युसनल लमा हामीले यो कुरालाई बिलिभ गर्नुपर्छ। जहाँसम्म रवि लामिछानेजीको कुरा हो, दुईवटा अदालतबाट सुनवाई बाँकी छ, थुन्सेक बहस बाँकी छ, पर्साको र चितवनको, त्यो पनि सहकारीकै विषयमा जोडिएको। अब यता रूपन्देहीमा 1 करोड धरौटी खोल्यो, उहाँलाई कुनै समस्या छैन, जति करोड खोले पनि अब ब्याङ्कले ग्यारेन्टी दिइहाल्दो रहेछ, उहाँलाई समस्या छैन। तर यस्तो लाग्छ कि 84को चुनावसम्मै अथवा त्यो पछि पनि उहाँले कोर्ट कचहरीकै चक्कर त काट्नु परेको पर्दैन, जस्तो अहिले आदेश मात्रै आएको छ। आदेशमा पनि पुनरावलोकनको लागि पुनरावेदन भएको छ, हाइकोर्टमा च्यालेन्ज गरिएको छ, जिल्ला न्यायाधीश नीतिश राईज्यूले गरेको आदेशमाथि पुनरावलोकन हुँदैछ। अब यतातिर 3 तहका अदालतहरू छन्, जिल्ला अदालत, हाइकोर्ट र supreme court, district court, supreme court, high court. अब डिस्ट्रिक्ट कोर्टमाबाट फैसलै आएको छैन, वादी नेपाल सरकार, प्रतिवादी रवि लामिछानेको सवालमा त्यो फैसला आएपछि वादी वा प्रतिवादीलाई चित्त बुझेन भने हाइकोर्ट जान्छ। हाइकोर्टबाट पनि फेरि 5वटा अदालतमा हाइकोर्टबाट चित्त बुझेन भने पनि वादी वा प्रतिवादी सर्वोच्च अदालत जाने अवस्था भएको हुनाले तत्तत् विषयमा बुझी ल्याउँदाखेरि के बुझिन्छ भने कानुनका नौसिङहरू हत्तपत्त लेम्यानले पहिल्याउन सक्दैन। अब हामी कानुनी राज्यमा विश्वास गर्छौँ, त्यसकारण न्यायालयमा चलिरहेको यो विचाराधीन मुद्दाको विषयमा टाङ अड्काउने ठाउँ हामीलाई छैन।
नेपालको राजनीतिक दल मध्ये सबैभन्दा मनपर्ने राजनीतिक दल नेकपा एमाले चाइनाको लागि हैन, त्यसैको सरकार यतिखेर छ। त्यही सरकार रहँदाखेरि बालेनले चाइनिज एम्बेसीलाई ठमेलमा कार्यक्रम गर्न दिएनन्, लाम्मे ठाउँमा चाहिँ गरेर गर्नु भनेर भने। त्यो हुँदाखेरि कस्तो के भयो हौ?
त्यो चाहिँ डिप्लोमेटिक ढङ्गले अपरिपक्वता हो। अब नेकपा एमाले नै चाइनाको प्रिय अथवा चाइनाको पार्टीको सेटेलाइट पार्टी नेकपा एमाले सिपिसीको भन्नु मिलेन, किनभने त्यो होइन हुन सक्ला, प्रिय हुन सक्ला, के हुन सक्ला, होइन ठिक छ, ठिक छ।
बालेनजीको कमजोरी हो भन्नुहुन्छ तपाईँ? प्रिय भनेको मैले सेटेलाइट पार्टी भन्ने, किनभने अब आम जनताको बुझाइ पनि त्यही छ, अन्तर्राष्ट्रिय बुझाइ पनि त्यही छ।
तर बालेन शाहजीले sweeter than honey, deeper than ocean, higher than माउन्टेनको तहमा रहेको नेपाल र चिनको सम्बन्धको सवालमा संवेदनशील हुनुपर्थ्यो। उहाँले जे गर्नुभयो होइन, त्यो जे गर्नुभयो त्यो एक हिसाबको अपरिपक्वता हो भन्न मलाई समस्या छैन, किनभने यो चाहे जोसुकैको सरकार होस्, परराष्ट्र मामिला भनेको संवेदनशील कुरा हो।
दिनुपर्छ ठमेलमा कार्यक्रम ल्याउनु।
र उहाँको अब हुन त सुन्नु, बेनिफिट अफ डाउट यिनीले के भने उहाँ इन्डो वेस्टसँग सम्बन्धित हुनाले चाइना विरुद्ध आगो हुनुहुन्छ भनेर पनि त सोचे नि त, सोच्नेको त त्यो अवसर पनि छ।
तर आम जनता त अब
त्यस कारणले गर्दाखेरि बालेन शाहजीको विकास गर्ने, निर्माण गर्ने, केही गर्ने हुटुटी अगाडि बढोस्, तर यसको मतलब अनावश्यक इन्टरफेयर गरेर वैदेशिक मामिलामा पनि हस्तक्षेप गरेर जानु भएन।
त्यही त अब आम जनताले जसरी चाहिँ एउटा भनौँ न नेतृत्वलाई चाहिँ आफ्नो पक्षमा काम गर्न खोजिरहेछन् नि, जस्तो हर्क साम्पाङकै कुरा गरौँ, हर्क साम्पाङले धराने जनताको लागि पानी चाहिन्छ भन्नु चाहिँ पब्लिसिटी स्टन्ट हो त?
होइन, त्यो त बिल्कुल होइन, जायज कुरा हो।
तर सरकारको भनाइ त्यही भयो नि त। जस्तो महेश बस्नेतको स्ट्याटस त्यही हिसाबको आयो।
होइन, महेश बस्नेतज्यूको आफ्ना ओपिनियनहरू हुन्छन्, धारणाहरू हुन्छ, त्यसलाई हामीले लोकतन्त्रमा अन्यथा भन्न मिल्दैन। अब हाम्रो बस पनि लामै भयो, म यसलाई फिनिसिङ टच दिन्छु। अन्तिममा म के भन्छु भने हर्क साम्पाङज्यूले काकाकुल भएको, प्यासी भएको धरानको प्यास बुझाउन अन्तिम विकल्पको रूपमा रित्तो गाग्रो लिएर काठमाडौँ आउनुभयो, त्यसले नयाँ रोगन रूप पनि ल्याउँदैछ जस्तो लाग्छ। म पोलिटिकल सूचनालाई चाहिँ त्यति धेरै बिलिभ गर्ने तहमा छैन, किनभने त्यहाँ मिथ्याङ्कहरू हुन्छ। तर कर्मचारी प्रशासनको उच्च तहबाट चुइएको सूचना मेरो कानमा पुग्दाखेरि धरानमा अब यो विकासको मेगा प्रोजेक्ट जुन मिसन पानी छ, कोशी चतराको पानी धरानेहरूलाई खुवाउने जुन मिसन छ, त्यसलाई फत्ते गर्नको लागि सरकारले कुनै दृढ योजना अगाडि सार्दैछ।
सार्दैछ होइन, लगभग सारिसकेको छ एक वर्ष अगाडि नै होइन। 5 अर्बको प्रोजेक्ट चाहिँ लगभग राष्ट्रिय योजना आयोगबाट पास भइ पनि सकेको छ, तर काम गर्न ढिलाइ भयो भन्ने कुराहरू छन्।
ढिलाइ हुँदैन, अब फटाफट जान्छ, जानुपर्छ।
अब हर्क साम्पाङजीले पनि अब आम धराने जनताको लागि जुन हिसाबले काम गरिराख्नु भएको छ, अब उहाँको कामप्रति पनि अब सबैले सराहना गरि नै राख्नु भएको छ। तर जस्तो अब कतिपय कुराहरू चाहिँ आइरहेका हुन्छन्, पत्रकारमाथिका धम्कीका विषयहरू होइन, पत्रकार महासङ्घसँग, सरकारसँग, प्रधानमन्त्रीसँग भेटका कुराहरू, अब यी कुराहरूले चाहिँ फेरि कस्तो सन्देश जान्छ होला? साँच्चै चाहिँ हाम्रो चाहिँ केन्द्रको सरकारले चाहिँ अलिकति काम गरेन कि, स्थानीय तहलाई काम गर्न दिएन कि, प्रदेशलाई अधिकार दिएन कि भन्ने कुराहरू पनि त छन् नि।
पत्रकार महासङ्घले उहाँलाई जस्तो यो गोपाल दाहालजीले गरेको जुन रिपोर्टिङ थियो त्यो वर्षौँ अगाडि नै ती विषयहरू क्लियर भइसकेका थिए। नक्कली माओवादी बनेर चन्दा उठाएर आतङ्क सृजना गरेको भन्ने जुन विषय थियो त्यसमा घम्साघम्सी भयो र पत्रकार महासङ्घ उहाँको खिलाफमा देखिया हो। अब यो विषय आउटडेटेड भइसक्यो जस्तो मलाई लाग्छ र यसलाई फेरि उछलकुद गरेर अनेक गरेर उहाँलाई कारवाही गर्नुपर्छ भन्दै विभिन्न निकायमा देउसी भैलो खेल्नुको अर्थ पनि छैन। अब जहाँसम्म मलाई लाग्छ विकास निर्माण सबैको साझा सरकारको विषय हो। अब एउटा पक्षले विकास गर्दै अर्को पक्षले प्रतिफल नपाउने भन्ने हुँदैन, फेरि
जस्तो सरकारले यत्रो काम गरेको भन्छ होइन, धेरै कुराहरू आउँछन्, कतिपय कुराहरू जनपक्षीय यो काम चाहिँ गर्यो सरकारले, ल राम्रो गर्यो भन्ने खालका कामहरू चाहिँ किन बाहिर आउँदैनन्?
आउनुपर्छ, आउला, आइरहेछ। अब जस्तो ब्रेक थ्रु सुरुङ होइन, सुरुङ मार्ग फास्ट ट्र्याक सुरुङ मार्गको सवालमा भएको ब्रेक थ्रुहरू, निजगढ काठमाडौँ फास्ट ट्र्याकको प्रगतिको कुरा गरौँ, अन्य कुराहरू विकास निर्माण भइरहेछ, राम्रै भइरहेछ, यसमा गुनासो गर्ने ठाउँ छैन।
अब त अहिले केपी ओली सरकारको म्याद पनि अब त 3-4 महिना मात्रै बाँकी छ।
अहिले अर्थतन्त्र लिकमा हिँड्दैछ, ठिकै छ।
हस्, धन्यवाद।
Thank you.